यसरी आइदिनु भयो तपाईँहरू तिनजना, मलाई सोधिदिनु भयो। यसो लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू तिनैजनालाई सदिच्छा पूर्ण गरून्। यसरी मलाई सोधेको प्रश्न सबै लगेर सुनाउनुहुन्छ। यसको लागि सुन्नेलाई पनि धन्यवाद, सुनाउनेलाई पनि धन्यवाद। र भगवान्सँग मेरो प्रार्थना छ यी सबैलाई शुभकामना, यिनीहरूको सदिच्छाको पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छ। हस्, नमस्कार।
सम्पूर्ण मिडियाको तर्फबाट हाम्रो आमालाई ढोक छ।
ए बाबु, क्षमता दिएको छ यसो नारी छामेपछि
ल, रोग पत्ता लगाइदिन्छु, निको गरिदिन्थ्यो।
कि यसलाई के गर्दाखेरि यो ठिक हुन्छ भन्ने पत्ता लागिहाल्छ।
हो, सही हो।
त्यस्ता पनि गाउँघरमा त त्यस्तै मान्छेहरूको भरमा सबै बसेका हुन्छन्, सबै गरेर छ।
हो,
म आमा बाउले जन्माएर 2 वर्षको उम्रमा मलाई ओखलढुङ्गा पठाएका मेरा बाजे र बजै बाटोमा।
हजुर,
त्यसै भएर यस्ता यस्ता कुराहरूको अनुभव मलाई छ र अनुभव मैले गरेको हुनाले अब मैले भनिहालेँ, धामी झाँक्रीलाई मैले विश्वास गर्नु कि नगर्नु। एउटा त साँपले टोकेको मन्त्र फुकेर मेरा बाजे, मेरा बाबु पाउने बाजे त्यस्ता थिए। जस्तै सुकै साँपले टोक्यो भने झार्ने बित्तिकै आनन्द हुने।
आनन्द निको भयो। तर अहिलेको धामी र पहिलाको धामीमा के फरक देखिन्छ? पहिलाको धामीले चाहिँ वन जङ्गलमा गएर होइन पूजा आराधना गर्थ्यो, तपस्या गर्थ्यो भने आज भोलिको धामी झाँक्रीहरूले चाहिँ घरमै बसेर मिडियामै चाहिँ धामी चाहिँ बनेको हुनाले कारणले गर्दाखेरि आज त्यस्ता पीडितहरू चाहिँ ठगिनु परेका छन् भने पहिलाको धामी झाँक्रीले फिस र यति फिस चाहियो, मलाई यति रेट चाहियो भनेर चाहिँ कहिले पनि त्यो मूल्य तोक्दैन थियो।
अहिले भन्दैन,
तर अहिलेको धामी झाँक्रीले 3000देखि लिएर 50,000सम्म चाहिँ डिमान्ड गर्छ पीडितहरूसँग, यतिसम्म कि घर खेत पनि खाइदिएको छ आमा।
यदि निको पार्छ भने त्यो डाक्टरलाई दिने 50,000 त्यही धामीलाई दिए भइहाल्यो नि।
रोगै पत्ता लगाउनु सक्दैन धामी झाँक्रीले, अनि 50,000 दिएर के फाइदा भयो त आमा?
त्यही भन्छु नि, पहिले त निको पार्नु पर्यो, पहिले निको पार्नु पर्यो, निको पारेपछि तपाईँले भने पैसा दिन्छु भनेर भन्ने।
हो, सही कुरा भन्नु आमाले। हामीलाई विश्वास छ पुराना धामी झाँक्रीमाथि शक्ति हुन्छ, किनभने पहिलाको जमानामा हस्पिटल थिएन, डक्टर थिएन, कोही थिएन, त्यतिखेर धामी झाँक्रीले नै उपचार गर्नुहुन्थ्यो, हामीलाई पुरा विश्वास छ। तर आज भोलिको धामी झाँक्रीहरू गाउँघरबाट पैदा भएर आएको होइन, काठमाडौँमा 2-4 दिन घुम्नुको लागि आएको, बेरोजगार भएपछि यहाँ धामी झाँक्रीको चाहिँ दोकान खोलेर बस्यो। हो, त्यस्तो धामी झाँक्रीबाट बच्नुपर्छ कि पर्दैन आमा, तपाईँ बताइदिनुहोस्।
अब त्यो तपाईँले सोध्ने कुरो होइन, जो कि त्यस्ता धामी झाँक्रीका पछि हिँड्ने मान्छे आफैले सोच्ने हो।
जस्तै छ नि आमा।
त्यो ठग्नु त्यसै तपाईँले मलाई त्यसै ठग्नु सक्छ? म आफै ठगिएन, तपाईँको पछि पछि हिँड्छु भने अनि ठग्छ। हेर्नुहोस्, म अनम्यारिड मान्छे,
हजुर,
मान्छे के लोक्ने मान्छेहरूसँग सम्पर्क भएन होला त मेरो
भयो।
भने कसैको हिम्मत परेन कि जसको आँखामा तेज छ भनेदेखि त्यस्ता तेजिला महिलाहरूको सामने आँखामा आँखा जुझाएर ती आइमेलाई एउटा लोग्ने मान्छेले गर्नुपर्ने इसारा गर्ने त्यस्ता काम। एक के भयो भने म माननीय भए तापनि बसमा हिँड्थेँ धेरै जसो, 200 रुपियाँ त दाम महिनावारी, 10 रुपियाँ त भत्ता।
हजुर, माननीयको तलब।
अनिखेरि ट्याक्सी, त्यो बेलामा ट्याक्सी पनि थिएन काठमाडौँमा। अनि 2018-19 सालको कुरो। अनि एउटा केटो झुन्डिरहेछ, म पनि झुन्डिया छु, ऊ पनि झुन्डिया छ, ट्याप्पै ट्याप्पै मलाई टाँसिन आउँछ।
ब्रेक लाग्दाखेरि कि नलाग्दा?
अनि मैले एकचोटि भने, बाबु अलि राम्रो स्थिर भएर बस भन्छु, अनि फेरि ट्याप्पै आउँछ, झापड फड्केर।
कानको तल बजार्नु भयो।
म बुढी मान्छे, तँभन्दा जेठी मान्छे, म स्थिर बस्नु सक्छु भने तँ बस्नु सक्दैनस्।
ओहो,
यसरी टाढा थप्पड दिएको त अनि त्यसलाई निकालेर पठाइदियो बसवालाले। यहाँ त्यहाँ गर्थे, ए यहाँ त्यहाँ भन्ने होइन, म त माननीय जस्तो मान्छे, बुझिस् भने अहिले यसरी यात्रा गरेर हिँडिरहेको छु।
कन्डक्टरले निकालेर पठाइदियो।
भनेपछि त अनि त्यो ड्राइभर खलासी फलासी नि खलाङखुलुङ परे भने आफै उप निर्भर गर्छ बाबु।
हजुर हो।
चोर डाका ठगहरूले कसरी ठग्ने के गर्ने, म बोल्नु सक्दिनँ भने तपाईँहरू आउँछ, अरू मान्छेसँग जान्छ, बोल्नु नसक्ने मान्छेसँग।
आउँदैन थियो आमा, जाँदैन थियो आमा। हजुर हो, सही हो।
म बोल्नु सक्छु, मैले बोलेको सबैले मन पराउँछ। तपाईँहरूलाई सायद भन्दा पनि होला ती मान्छेहरूले गएर भद्रकुमारी घलेको इन्टरभ्यू लिई भन्दा पनि होला।
भन्छ भन्छ भन्छ, कमेन्टमा आइरहेछ आमा धेरैले।
हो भनेदेखि यो सबै कुरो आफै उप निर्भर गर्छ बाबु।
अब तपाईँले धामी झाँक्रीमाथि पनि विश्वास गर्नुभएको छ, त्यो एकदम हामी पनि विश्वास गर्छु राम्रो धामी झाँक्रीप्रति।
हो
तर अब धर्म कर्ममा पनि तपाईँ विश्वासै गर्नुहुन्छ होला। कुनै पनि धर्म कर्ममा चाहिँ मठ मन्दिरमा जानुको लागि चाहिँ रोकटोक गर्नुलाई यो मान्छेले चाहिँ नागरिकले चाहिँ अधिकार प्राप्त गरेका छन्। किन भगवान्बाट चलन भइरहेको अवस्थामा चाहिँ आज के भयो भन्दाखेरि जनकपुरमा चाहिँ हर्क साम्पाङ चाहिँ सीतारामको मन्दिरमा दर्शन गर्नु जाने बेलामा चाहिँ उहाँलाई चाहिँ गेटमै रोकेर चाहिँ त्यहाँ जनकपुरका स्थानीय जनताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ पास्टर, यो पास्टर व्यक्तिहरू यसलाई चाहिँ क्रिस्चियनको धर्म मान्ने, गाई काटेर खाने भन्ने अभिव्यक्ति दिनेलाई चाहिँ यो राम जानकी मन्दिरभित्र चाहिँ प्रवेश गर्नु दिनुहुन्न भनेर चाहिँ जबरजस्ती गरेर चाहिँ त्यहाँ हुल आएर चाहिँ उहाँलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ मन्दिर जानबाट रोक लगायो। भनेपछि अब भन्नुहोस् आमा, यो उहाँहरूले गरेको कार्य कतिको ठिक हो या गलत हो, यसको बारेमा पुष्टि गरिदिनुहोस्।
बाबु, धर्ममा आस्था भएका मान्छेले जो गरे त्यो ठिक हो।
हजुर, कसरी आमा?
कसरी भनेदेखि गाई काटेर खाने मान्छे, गाईलाई त हामी पूजा गर्छौँ,
होइन, उहाँले चाहिँ काटेको छैन, हर्क साम्पाङले काटेको छैन।
गाईकै गौत घरभरि छर्छौँ भने गाई काटेर खानुपर्छ भन्ने हाम्रा देशमा धेरै जस्ता जनजातिहरू गाई काटेर खानेछन्। गाईको मासु खाने धेरै जनजातिहरू छन्।
पहिला बुद्धि थिएन नि त।
बुद्धि होइन, परम्परा त्यो। सबभन्दा पहिले यो गुरुङको वेद लेखेको छु बाबु मैले,
हजुर।
मूल आदिवासी जनजातिहरूको इतिहास लेखेको छु। त्यो इतिहास खोल्यो भनेदेखि पहिले 5वटा गोरु आउँछ। पहिले यो गौतम बुद्ध त, गौतम बुद्ध भन्ने त अहिलेको बुद्ध, पहिले नवबुद्ध थिए।
हजुर
नवबुद्धको मन्दिर एउटै छ काभ्रे पलाञ्चोकमा।
हो, छ माथि डाँडामा छ। हजुर।
नवबुद्ध त्यो मावलो जाँदाखेरि त्यो चढेर हिँड्ने। अनि यो मूल आदिवासी जनजातिका गुरुहरूले जो कण्ठस्थ राखेको वेद छ, वन धर्म जसलाई भन्छ, ती वन धर्ममा यी सबै कुराहरू लेखेका छन्।
मन धर्म,
त्यो
गोरुको मासु खानुहुन्छ, गाईको मासु खानुहुन्छ भनेर लेखेका छन्।
गोरुको मासु गाईको मासु होइन, मासु जेको पनि खानुहुन्छ। पहिले पहिले सुरु गर्दाखेरि मान्छेले बाँच्नलाई खान सुरु गर्दा मान्छे मान्छे भएपछि पहिले नवबुद्ध भए, नवबुद्ध भएपछि ती नवबुद्धहरूले फेरि 12 बुद्ध जन्माए।
हजुर। ओहो।
अनि 12 बुद्धहरू जन्माएपछि तिनै मध्येमा चाहिँ र घलेहरू एउटा राजा बन्थे। पछि राजाले ती आफ्ना भाइहरूलाई घलेहरू बनाए, आदि गुरुङहरू बनाए, आदि आदि कुरोहरू छन् सबै मैले लेखेको छु यहाँ। गुरुङको वेद भनेर, घलेको वेद भनेर लेखेको छु। त्यो बेलामा कण्ठस्थ राखेको वेद यी पृथ्वीनारायण शाहहरू भारतबाट आएपछि लखेटी हिँडे ती वेदहरू पढ्ने गुरुहरूलाई।
घलेहरूलाई लखेटे।
घलेहरू होइन, ती 9 बुद्ध र 12 बुद्धलाई। घले त पछि भएका ती 9 बुद्धका सन्तानहरू।
9 बुद्ध र 12 बुद्ध भन्ने मान्छे थियो कि भगवान थियो त्यतिखेर?
अब अहिले भगवान मान्छन् तिनलाई।
ए,
तपाईँको पवित्र पानी भनिकन सिक्लेस भन्ने ठाउँ डाँडामा यो कस्तो बिर्सिन्छु अरे, त्यहाँ
तातो पानी के भन्छ नि त्यहाँ?
पृथ्वीनारायण शाहहरूको बाबुहरू आएर लखेट्नु थालेपछि अनि सबै छोडिदिए कति गुरुहरूले।
गोर्खामा?
नौवटा गुरुहरूमा 3टा चाहिँ र राजा, 4वटा चाहिँ र ऊ, अरू 2टा चाहिँ र कमाएर खुवाउने। त्यस्तो भएको बेलामा ती छोडिदिएका थिए गुरुहरूले, सम्हालेका थिएन।
हजुर।
पछि कस्तो लाग्यो भने यो भारतबाट जब आउनु थाले मुसलमान, भारतमा मुसलमान आएपछि म त्यहाँका राजाहरूलाई लखेटे, बस्नु सक्ने चाहिँ बसे, बस्नु नसक्ने चाहिँ पाखा पखेरा जहाँ आए, यसै नेपालतिर पनि आए।
हजुर, मुसलमान। हजुर। डाँडा काँडामा बस्यो। हजुर।
अनिखेरि त अब यसरी आउनु थालेपछि त बडा मुस्किल हुन्छ भनेर गुरुहरूले सोचेर अनि एउटा ठुलो सभा राख्यो। ठुलो सभा राख्दाखेरि जो विद्रोही भए तिनले अनि सभा सफल भएन।
हजुर।
सफल नभएपछि गुरुहरूलाई साह्रै दुःख लाग्यो। अनि एउटा गुरु एउटा डाँडामा आएर बेहोस भयो। बेहोस भएपछि त्यहाँ बाण हानेर अनि त्यहाँबाट पानी निकाले। अनि त्यो पवित्र पानी
हजुर।
यो माघे पुस जाने माघ आउने दिन त्यहाँको पानीको अरू बेलामा चाहिँ र जेठ असारमा पानीको मुहान बढ्ने, त्यहाँ चाहिँ र पुस माघमा त पानी सुक्ने बेला हो नि, त्यहाँ चाहिँ त्यो पवित्र पानीको मुहान बढ्ने।
हजुर। मुहान बढ्ने। हजुर। मुहान बढ्ने, ठुलो हुने। हजुर।
अनि त्यो अहिले तक पनि त्यो कुरो छँदैछ।
अनि यो गाई र गोरु खाने चाहिँ त्यहीँबाट सुरु भएको हो?
के गर्यो भने पहिले खानु नपर्ने, यसो कल्पना गरे पुगिहाल्ने कि नवबुद्धका टाइममा यस्तो चाहिँ परिस्थिति उनीहरूलाई कल्पनै गरेर सबै हुने
ए हे। हजुर। मासुहरू खाएको जस्तो अनुभव हुने।
हो। अनि त्यस्तो भएपछि नवबुद्ध भए अलिकति धेरै वर्ष तप गरेर बसे, ये गरे ते गरे यहाँ गरेपछि अनि नवबुद्धबाट अनि 12 बुद्ध भए। 12 बुद्ध भएपछि पछि उनीहरूले अलग अलग काम पनि समाते सक्तो गरे।
हजुर।
अनिखेरि ती 12 बुद्ध भएपछि 5वटा गोरु निस्के।
5वटा गोरु निस्क्यो।
अनि त्यो 5वटा गोरुमा ती 12 बुद्धहरू पछि पछि दौडिन्छन्। अनि ती सबै गोरुहरूलाई मारेर खाएका छन्
त्यति बेला चाहिँ यो चलन भयो।
त्यति बेला। त्यहाँदेखिको अनि मासु खाने जे पाउँछ।
चलन भयो। अनि हर्क साम्पाङज्यूलाई चाहिँ मन्दिरबाट किन वञ्चित गरियो त?
अब रह्यो कुरो के भने हर्क साम्पाङको कुरो बाबु, यसै कारणले भन्छु म, धर्मनिरपेक्षता हामीले मान्नुपर्छ भनेर।
हजुर।
हिन्दू धर्ममा फेरि के छ त्यो सबै पालन गर्नु पर्यो। अनि उसले मुसलमानले हिन्दू धर्म किन मान्ने, अनि बौद्धिस्टले हिन्दू धर्म किन मान्ने, तपाईँ आफै भन्नुहोस् न। बुद्ध धर्म मान्नेले हिन्दू धर्म किन मान्ने?
अब समय परिवर्तन भइसक्यो आमा।
समय परिवर्तन तपाईँको लागि मात्रै होइन नि, सबैको लागि भएको छ। यस कारणले प्रत्येक मान्छेले आफूले के, आफू के हुने हो, आफूले के मान्ने हो, यो सबै तय गरेर मान्छेलाई भगवान्ले कस्तो बनाएको छ भने बाबु, त्यो भगवान बन्नु सक्ने क्षमता दिएर पठाएको छ तपाईँलाई।
हजुर। हो। अब भन्नुहोस् आमा, जस्तै अब भनौँ न, सबैलाई आफ्नो धर्म कर्मको चाहिँ एउटा चाहिँ जात जातिमा चाहिँ छुट्याइदिएको छ। हरेक व्यक्तिले चाहिँ आफ्नो धर्म कर्म मान्नुपर्छ भन्नुभएको छ। तर अब यो लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्षमा चाहिँ अहिले पनि हेर्नुहोस्, नेपालीहरूले कति क्रिस्चियन धर्म अपनाएको छ, क्रिस्चियनले नेपाली पनि धर्म अपनाएको छ, मुस्लिमले नेपाली पनि धर्म अपनाएको छ, हिन्दूले मुस्लिम पनि धर्म अपनाएको छ भने यसरी मिलेर बसेको नेपाल देशमा चाहिँ ल ठिक छ, गाई काटेर खानु पाउँछ भनेर हर्क साम्पाङको टिमले बोल्यो अरे। ल उहाँ चाहिँ अब उसलाई इच्छा लाग्यो कि म हिन्दू मन्दिरको दर्शन गर्नु जान्छु, मलाई भगवान्को दर्शन गर्छु भनेर इच्छा जाग्दाखेरि त्यो व्यक्तिहरूले त्यहाँका त्यस्ता दुई चारजना धर्मको ठेकेदारहरूले त्यसै हर्क साम्पाङको टिमलाई चाहिँ मन्दिरमा प्रवेश गर्नुबाट रोक लगाउनु त यो चाहिँ धेरै नै अन्याय गरेको जस्तो लागेन आमा तपाईँलाई?
गाई काटेर खानेमा खान्छु भन्ने मान्छे
उहाँले गाई काटेर खानुभएको छैन, एउटा कुनै बेलामा अभिव्यक्ति दिएको थियो।
होइन भन्ने गाई काटेर खान्छु भनेर उसको दलका मान्छेहरूले भन्छन् भने त्यस्ता गाई काटेर खानेलाई मन्दिरभित्र कोही पस्नु देला त बाबु?
हो हो।
दिँदैन। म अहिले तपाईँको सामने जो छु नि, मैले आफ्नो क्रिया गरिसकेको छु।
हजुर आमा। कसरी आमा?
हिन्दू धर्म अनुसारको मर्नुभन्दा पहिले नै सबै त्यो क्रियाहरू गराउँदो रहेछन् र मैले गरिसकेको छु। मेरो कोही छोराछोरी कोही नभएको हुनाले मैले यस कारणले म मठ मन्दिर जान्न, म आफै जान्न, मन्दिरको जान्न, भित्र पस्दिनँ।
ए, कुनै पनि मठ मन्दिर जानुहुन्न?
यसो कसैले प्रसाद ल्याए चाहिँ ल्याइदिन्छु, तर म आफै मठ मन्दिरभित्र पस्दिनँ। किन म अशुद्ध भइसकेँ, पितृ भइसकेँ। म सब क्रिया काम गरिसके।
जिउँदैमा तपाईँले आफ्नो क्रियादान गरिसक्नु भयो
जो 10 दान धर, यो बैतडी दान, सैतान दान जे गर्ने, बत्ती बाल्ने, एका लगाउने सबै लगाइसके।
होइन? यो इच्छा कसरी जाग्यो तपाईँमाथि आमा, भनिदिनुहोस्।
किन म एक्लो बाँचिरहेको छु, छोरा छैन छोरी छैन, मलाई त सबै गोरेटो बाटो जस्तो, सबै मूल बाटो जस्तो सबै छर्लङ्ग देखिरहेको छु भन्ने जाग्ने कसरी जाग्यो भन्ने त केही कुरै आउँदैन।
धेरै जसो व्यक्ति अहिले पनि एक्लै जीवन बिताएका व्यक्तिहरूले आमाले जस्तै जुन यो दान गर्नुभयो नि, क्रियाक्रमहरू सबै चोखाइसक्नु भयो नि, त्यो काम चाहिँ कार्य देखेन नि आजको दिनमा। अरू अरू व्यक्तिले जुन एक्लै जिन्दगी बिताउनेहरूले चाहिँ मरेपछि मात्रै उसको आफन्तले क्रियाक्रम गरिदियो, तर तपाईँ आफै एक्लै स्वयंले क्रिया।
होइन, धेरैले गर्छन् बा। मरेपछि पनि यी मेरा दिदी बहिनीका छोराछोरीलाई मैले केही राखेको छुइनँ।
ए
गुरुङहरूलाई ए तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, मेरो गुरुङ पद्धतिसँग मेरो क्रिया गर्नुपर्छ ला भनेर 1 लाख रुपियाँ दान दिइसकेँ।
पहिल्यै दिइसक्नु भयो।
अनि 1 लाखले तेरो गुरुङ पद्धतिले काम हुँदैन भन्यो, ला अर्को लाख भनेको छु, अर्को लाख दिएँ।
अब भन्नुहोस्।
अब मैले के गरेँ भने जुन बेलामा मेरो सबभन्दा लास्टमा मेरो चित्रकलाको उद्घाटन गरेको कसले? कोमलले।
कोमल।
कोमलको हातबाट यो 2 लाख रुपियाँ गुरुङहरूलाई दिएको, किनभने पछि दिएछ दिया छैन भनेर रानीको हातबाट दिएपछि त दिएको ठहराउँछ नि, प्रमाण भयो।
एउटा प्रमाण भयो, सबुत भयो।
यसरी दिएको छु। अब उनीहरूलाई ती गुरुङहरूलाई भनिराखेको छु, अब त ब्याजैले पुग्छ। म जस्तो कोही नभएका मान्छेलाई मान्छेहरूको क्रिया गर्नको लागि त्यो साउ चाहिँ राखी छोड्ने, अब ब्याजैले मेरो क्रिया काम गर्नु। र मलाई अझै इच्छा के छ भनेदेखि यसो 1 लाख रुपियाँ जति बचाउनु सकेमा मेरो छोरा बुहारीहरूलाई भन्छु, त्यो म मरेको बेलामा त्यो मलामीहरूलाई खुवाउनलाई यही 1 लाख रुपियाँ त्यो गुरुङहरूको हातमा हालिदिनु पाए हुन्थ्यो, यस्तो चाहना छ, चाहना छ।
हजुर। हजुर। ए,
ल अब प्रश्न सोध।
अब भन्नुहोस् न आमा, तपाईँले जुन कुरा भन्नुभयो नि मलाई अचम्म लाग्यो, किनभने एउटा व्यक्तिले स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ भने एउटा आफू हिन्दू भएको कारणले पनि एउटा हिन्दू मन्दिरमा जाँदाखेरि प्रतिबन्ध लगाएर रोक लगाउँदाखेरि चाहिँ यो त अपमान गरियो नि आमा।
तपाईँलाई अपमान लाग्यो होइन? त्यो
जनकपुरका।
जनकपुरको मन्दिर बनेको अहिले होइन,
हजुर।
श्रद्धा र भक्ति भए त कतिचोटि पुग्थे। म कतिचोटि पुगेको छु। मैले केदारमा लाखबत्ती बालेको छु, बद्रीमा लाखबत्ती बालेको छु, वैष्णव देवीमा लाखबत्ती बाल्नु थाल्दाखेरि पुजारीले के भन्यो भने, आमा यो बत्ती तपाईँले एकचोटिमा बालेर के गर्नुहुन्छ? हामी बिहान बाल्छौँ, बेलुका बाल्छौँ, हामीलाई दिनुहोस् न यो, यहाँ बत्ती पाउनु कति गाह्रो छ वैष्णव देवीमा भनेपछि ला भनेर सबै भिजाएको बत्ती जिम्मा लाएँ।
पण्डितजीलाई दिनुभयो।
भनेदेखि नारायण थानमा लाखबत्ती बालेको छु, पशुपतिमा लाखबत्ती बालेको छु, जनकपुरमा लाखबत्ती बालेको छु बाबु मैले लाख। अनि वैष्णव अमरनाथमा लाखबत्ती बाल्नलाई 3 सुते बत्ती कातीवरी ठिक पारेको ज्वाइँ भारतीय आर्मीको जर्नेल, काश्मीरमा जर्नेल भएर बसेको। ए तपाईँले मलाई अमरनाथ जानु लैजानु सक्न त सकिँदैन भन्यो, किनभने त्यहाँ मुसलमानको हमला हुने भएको हुनाले।
तर अब बताइदिनुहोस्, अब गुरुङ राई लिम्बूहरूलाई चाहिँ अब जस्तै गाई काटेर खाने एउटा आरोप लागिरहेछ नि, गाईको मासु खाने आरोप, खाए पनि नखाए पनि आरोप लागेको छ नि। अब त्यस्तोलाई चाहिँ
खान्थे पहिले, हाम्रो आँखाले देखेको गाई मरेपछि अहिले पनि खान्छन् मरेको गाई।
अब पहिलाको जमाना, अहिले त खाँदैन नि त आमा, मरेको गाईहरू केही पनि खाँदैन, खसी बोका त खानु छोडिसक्यो, ठिक छ।
तामाङहरूले खान्छन् गाउँमा बाबु।
त्यो पहिलाको कुरालाई लिएर चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो हिन्दू धर्महरू ठेका लिनेहरूले चाहिँ त्यसरी नेपालीको एउटा हिन्दू नेपालीको चाहिँ मन्दिरबाट जानलाई रोक अपमान गरेको जस्तो लागेन रोक्दाखेरि?
होइन,
त्यसै भए यहाँ सुन्नु, जनकपुरको पनि त हिन्दूहरू छन् नि, उनीहरू पनि त अरू कुनै कुनैसँग क्रिस्चियनसँग पनि साँठगाँठ छन्, मुसलमानसँग पनि साँठगाँठ छन्, उनीहरू भाइचारासँग बसेर बसिरहेछ।
अब यो
जस्तै चाडपर्वमा खानपिन त गर्छ नि त आमा।
कुरोको चर्चा यहीँ राख, किन तपाईँ र मेरोमा फेरि झगडा हुने, यहाँ कुस्ती हुन्छ।
हजुर हुँदैन आमा, भन्नुहोस्, सत्य कुरा बताइदिनुहोस्।
यसकारण सत्य कुरो त त्यही हो, गाईको मासु खाने हाम्रो देशमा धेरै जनजातिहरू,
आज राई लिम्बू गुरुङले मन्दिर बनाएको छ, हिन्दूको देवी देवता मन्दिर बनाएको छ, निर्माण गरेका छन्।
त्यो भिन्दै कुरो हो।
अनि
अब जसलाई इच्छा लाग्यो, यी म अहिले हिन्दू, पूर्ण हिन्दू धर्म मान्ने मान्छे, म अहिले नवबुद्धको धर्म मैले वेद लेखेको छु, इतिहास लेखेको छु, घलेको इतिहास लेखेँ।
अब हर्क साम्पाङले के भन्नुभयो भने यदि जनकपुरको नागरिकले जनताले चाहिँ हामी राई लिम्बू गुरुङलाई चाहिँ रोकी मन्दिर जानबाट रोक लगायो भने हामी पनि 12 क्षेत्र जानबाट रोक लगायो भने के हुन्छ, बुढा नीलकण्ठबाट रोक लगायो भने के हुन्छ, बाबा धाम जाने बेलामा रोक लगायो भने के हुन्छ भनेर बोल्नुभएको छ
म जन्मेको होइन, म भद्रकुमारी घले अहिले गएँ भने रोक्दैन, किनभने मलाई चिनिया छ। त्यहाँ मैले 3 वर्ष नर्सको काम गरेको जनकपुरमा।
जनकपुरमा।
म नर्स भएर 11 साल, 12 साल, 13 साल तक, 11, 12, 13 साल नर्स भएर बस्दाखेरि जनकपुरको अञ्चलाधीशलाई 2018 सालमा यो घुङ्घट पर्दा भएको ठाउँमा महिला सङ्गठनमा काम गर्न त भद्रा घले जस्तो चाहिन्छ भनेर भनेको हुनाले म अञ्चलाधीशलाई भेट आमाको सिफारिस गर्नलाई आमालाई लिएर अञ्चलाधीश जाँदाखेरि दिलबहादुर श्रेष्ठ इनरवाको अञ्चलाधीश त्यो बेलामा, ओहो हो, भद्रकुमारी घले र उसको आमा आएछ भने त ले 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 मैले खोजेको मान्छे आएछ भनेर बाबु त्यो अञ्चलाधीशले लगाइदिएको टिका साह्रै शुभ टिका। 5 चोटि माननीय भए, राज्यमन्त्री भए, सम्मान्य सदस्य भए।
तर हर्क साम्पाङले अहिले पनि रीतिरिवाज त हिन्दू धर्मबाट नै गरिरहेछ नि त, पूजापाठ गरिरहेछ हिन्दू मठ मन्दिरमा गएर, तर जनकपुरमा किन जानुबाट रोक गरे आमा, त्यो बताइदिनुहोस्।
जनकपुर किन जानु पर्यो? यत्रो वर्ष जिन्दगीभरि जनकपुर नगएको मान्छे जनकपुर किन जानु पर्यो?
भन्नाले झगडाको बिउ हर्क साम्पाङको टिमहरू हो त
हो,
के? हर्क साम्पाङ जनकपुर मन्दिर जानु पाउँदैन?
अहिले यो बेलामा उनीहरू जानुपर्ने कोही कारणै थिएन।
तर अर्को कुरा के भन्छ हर्क साम्पाङले, जानकी माताले मलाई अवश्य बोलाउँछ, म अवश्य जान्छु भनेर पनि उहाँले भाषण गर्नुभएको छ।
हो, अवश्य अवश्य श्रद्धा र भक्ति हुनुपर्छ, आत्मबल आफै आफ आउँछ।
मलाई भगवान्ले रोकेको होइन, केही धर्मको ठेकेदारले मलाई रोक्यो, हाम्रो पार्टीलाई टिमलाई रोक्यो, हामीलाई भगवान्ले अवश्य बोलाउँछ, हामी गएरै छोड्छु भनेर पनि भन्नुभएको छ हर्क साम्पाङले।
होइन होइन, हो हो, ल पुग्यो, अब पुग्यो।
ल अब भन्नुहोस्, हर्क साम्पाङ र जनकपुरको जनतालाई के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् जाँदा जाँदा।
बाबु, दुवैजनाले आफूलाई चिन्नुपर्छ, दुवै पक्षका मान्छेहरूले आफूलाई चिन्नुपर्छ र आफूलाई आफैले सम्झाउनुपर्छ, हामी को चाहिँ गल्ती गरिरहेका छौँ भनेर।
हजुर।
गल्ती आफ्नो आफ्नो गल्ती सम्हाल्यो भने यहाँ झगडा हुने कुरै आउँदैन। हस्।